नेपाली कांग्रेस दुई कित्तामा विभाजित भएको छ। अब भन्नुपर्ने के भएको छ भने नेपाली कांग्रेसका सभापति तथा भावी प्रधानमन्त्री गगन थापा भनेर भन्नुपर्ने स्थितिको सिर्जना भएको छ। डाक्टर साहबले के देख्नु भएको छ अबको कांग्रेस?
अहिले सभापति प्रधानमन्त्री कुरा त अहिले आएको छैन होइन। सभापतिमा उनी निर्विरोध भए भन्ने म्यासेज आयो। केही घन्टाको लागि मात्रै हो कि त्यो निर्विरोध सभापति, अथवा केही दिनको लागि हो कि, अथवा केही महिनाको लागि हो कि, अथवा 4 वर्षको लागि हो भन्ने कुरा अहिले चाहिँ निदो छैन। किन त्यो भन्दैछु भने अहिले उहाँलाई निर्विरोध भयो भनेर म्याच समाचार आइसक्यो, एक्लै हाल्नुभयो सभापतिमा भनेर त्यसको निर्वाचन आयोगले गर्ने प्रक्रिया आफ्नो गरिरहन्छ। तर त्यसलाई पनि थाँती राखेर म पार्टी फुट्न आँट्यो भने विष पनि पिउन तयार छु भन्ने गगन थापाले फेरि त्यो विष पिउने हुन् कि बिचमा आएर फेरि रातिसम्ममा अथवा कुनै बेला भोलिसम्ममा होइन, त्यो विष पिउने त्यही त।
त्यसैले केही घन्टाको सभापति भन्दै हुनुहुन्छ तपाईँ।
अनि केही घन्टा भने कति भयो त? अहिले कति बज्यो भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यसो 5-6 घन्टा, 12 घन्टा, 24 घन्टासम्म त एक दिन हुँदैन नि त, 24 घन्टा हुन्छ नि त। कि 24 घन्टे सभापति हुन् कि? हेर्नुहोस्, उसले विष पिएर होइन प्रधानमन्त्रीको लागि माने भने छोडिदिन्छु भनेर ल मैले विष पिएँ, मलाई प्रधानमन्त्री मान्ने भएकोले यो मैले यसलाई हामीले रद्द गरेर अथवा केही प्रक्रिया पुर्याएर कानुनी ऊ भइहाल्छ। अर्को होइन सभापति नै हो भनेपछि निर्वाचन आयोगमा निवेदन हाल्न जानु पर्यो।
पर्यो।
निर्वाचन आयोगले कहिले फैसला गर्छ त्यही भएर भनेको एक हप्ता पनि होला भनेको सभापति एक हप्ता पछाडि तपाईँको भएन यसपालि पुरानोलाई सत्र भने गयो।
कानुनका विज्ञहरू बसेका छन्, भेटानहरू बसेका छन्, अनि त्यसरी चाहिँ कहाँ हुन्छ?
कानुनका विज्ञहरू त पैसामा बस्ने हुन्। जति पनि कानुनका विज्ञहरू छन् नि, तपाईँलाई थाहा छ केपी ओलीले संसद विघटन गर्दा 100 जना कानुन विज्ञहरू यो ठिक हो भन्ने भए थिए, 100 जना नै हाराहारीमा यो ठिक होइन भन्ने भए थिए, होइन भन्नु त। यसले के देख्यो त? यसले के देख्यो त भन्दाखेरि कानुन विज्ञले आफ्नो अनुसार भन्ने हो। तपाईँले हेर्नुभयो भने हिजो नोमिनेसन टाइम थियो, बढाएको बढाइ गरो, जब गगन थापाले नोमिनेसन गर्यो त्यसपछि टाइम सक्यो भने फेरि अब निर्वाचन आयोग पनि गगन थापाले जे भन्यो, गगन थापाको मुखले जे भन्यो उसले टाइम बढा, टाइम बढा, टाइम बढा।
त्यत्रो हलले गगन थापालाई सभापति मानेको छ अनि निर्वाचन आयोगका कुरा गरेर भयो त
होइन, सभापति हलले मानेर हुँदैन, त्यहाँ नोमिनेसन गरेको मान्छे हुन्छ निर्वाचन आयोगमा गइसकेपछि हलबाट पास भएको होइन यो कुरा, यो फेरि गलत छ है।
होइन। त्यही त नोमिनेसन गरे पनि हलले नै स्वीकार गरेर त सिङ्गल भए।
निर्वाचन आयोगमा हो सिङ्गल भइसकेपछि अब त्यही त तपाईँले भन्नुभयो उसले प्रस्ताव गरे हलबाट, तर त्यहाँ नोमिनेसनमा त प्रस्तावक समर्थक लेखेर हाल्नु पऱ्यो नि निवेदन त, त्यो निवेदन त्यसरी हालिएको छ नि त।
विश्वप्रकाश शर्माको त अपिल हो नि।
त्यसो भए चाहिँ अब त निर्वाचन आयोगको हातमा आयो क्या कुरा चाहिँ। अब त्यो बन्द सत्रको कुरा आएन, अब त्यहाँ बन्द सत्र सकियो हिजोदेखिको, आजदेखि अब निर्वाचन आयोगलाई जिम्मा लाग्यो। अब निर्वाचन आयोगले घोषणा गर्छ, निर्वाचन अधिकृतले प्रमाणपत्र दिन्छ, त्यो कुरा आफ्नो छ होइन। तर अब मैले भन्न खोजेको के भने उनी कि केही घन्टाको सभापति हुन् कि केही हप्ताको हुन् अथवा 4 वर्षको हुन् भन्ने कुरा पछि कानुनले निर्वाचन आयोगले अथवा निर्वाचन आयोगले नटेरे पनि सर्वोच्चमा गएर त्यहाँबाट हुने कुरालाई म विजय मिश्रले फलाकेर केही हुँदैन।
हो,
तर खड्को रहेछ उनलाई प्रधानमन्त्री हुने, भित्ते प्रधानमन्त्री हुन् कि के अरे के सभापति हुने, भित्ते सभापति हुन् कि केही घन्टाको सभापति हुन् कि त्यो चाहिँ जे भए पनि भन्नु त भयो नि, हुन् कि भन्ने कुरा त भयो।
15औं महाधिवेशनसम्मका सभापति हुन् भन्ने हो।
एउटा चाहिँ त्यो भयो। त्यसले गर्दाखेरि उहाँलाई सभापति हुनुभएकोमा कागजी रूपमै भए पनि सभापति हुनुभएकोमा बधाई त दिनु पऱ्यो हामीले होइन, त्यो बधाई दिउँ।
पर्यो।
तर के तपाईँ सभापति भएर पार्टी फुटेको हो भने तपाईँ चुनाव जित्न सक्नुहुन्छ त गगनजी भनेर एउटा प्रश्न सोध्नु पऱ्यो होइन, सोध्नु त पाइयो नि त। तपाईँ कहाँबाट उठ्ने? तपाईँकै क्षेत्रमा थाहा छ तपाईँलाई, त्यहाँ सुप्रभा के घिमिरे भने कि अथवा के नाउँ थियो उहाँको, प्राध्यापक हुनुहुन्थ्यो एकजना, त्यहाँ उहाँको क्षेत्र हो त्यो, सधैँ पहिले उहाँ उठ्नुहुन्थ्यो। अनि गगन थापाले त्यहाँ उठ्ने भएपछि उसलाई अप्ठ्यारो भयो, म कहाँ जाउँ भन्ने भयो। अनि प्रदीप गिरीले होइन तपाईँले छोडिदिनुहोस् एकपल्ट गगन थापालाई, अब त्यहाँ युवालाई दिनुहोस् भनेपछि अनि बल्ल गगन थापा त्यहाँ उठ्न पाएको है त। तपाईँ पहिलो कहानी म त्यो प्रदेशमै हुन्थेँ सुरु सुरुमा हो नि त, प्रदीप गिरीसँग म हुन्थेँ क्या त्यतिखेर, त्यहाँनिर त्यो मिलाइदिने तारतम्य मिलाइ,
सुरुमा उठ्दा प्रदीप गिरी त गगन थापा विश्वप्रकाश शर्माको त गुरु हो राजनीतिक।
त्यही त उनीहरूले पनि गुरु मान्ने छन्, मेरो पनि गुरु हो नि त।
हिजो सुन्नु भएन प्रदीप गिरीको बारेमा कसरी भन्दै थिए उनीहरू।
उनीहरूलाई मात्रै होइन, मैले त के भने विश्वप्रकाश भनेको प्रदीप गिरी बराबरको मान्छे हुन्। यहाँ मान्छेले कृष्णप्रसाद भट्टराईसँग तुलना गरेछ विश्वप्रकाशलाई, हो त्यागी।
गणेश मान्जी त्यागी हेर्नुहोस् न, त्यागी आफू महामन्त्रीमै बसेर आफू म त महामन्त्रीमा दोहोरिएर बसेँ भने म त्याग्न तयार भएँ भने तपाईँहरू पनि त्याग्न, हिजो जुन जुन पदमा हुनुहुन्छ, ओहदामा हुनुहुन्छ, त्यही पदमा स्थिर भएर बस्नुहोस्। काङ्ग्रेसलाई निकास दिने समय हो, देशलाई निकास दिने समय हो।
त्योभन्दा एक स्टेप अगाडि भन्छु तपाईँलाई। प्रदीप गिरीले के भन्नु भने शेरबहादुर देउवालाई सपोर्ट गर्नु पार्टी फुटाउने बेलामा, अनि शेरबहादुर एउटा पत्रकारले सोध्यो प्रदीप गिरीलाई, होइन तपाईँ किन शेरबहादुर देउवालाई सपोर्ट गर्नुभयो, तपाईँले के गुण देख्नुभयो र गर्नुभयो भनेपछि उहाँले के भने शेरबहादुर देउवा एकदम सबै कुरा गर्न सक्ने राम्रो भनेर मैले उसलाई सपोर्ट गरेको होइन, त्यो गिरिजाप्रसाद कोइराला तल लाउनलाई सबक सिकाउनलाई मैले उसलाई सपोर्ट गरेको भनेको प्रदीप गिरीले भनेको इन्टरभ्यू त्यही छ।
यसपालि पनि ठ्याक्क तपाईँले गएर सोध्नुभयो भने विश्वप्रकाशलाई, मैले गगन थापा एकदम राम्रो सुटेड बुटेड अमेरिकन लबीको भएकोले सपोर्ट गरेको होइन, आजु देवालाई तह लाउनलाई सपोर्ट गरेको भन्छन् क्या उसले फेरि। त्यो भन्ने त्यही हो, रियालिटी कुरा तपाईँलाई बताइदिएको। त्यसले गर्दाखेरि अब यो राजनीतिमा कांग्रेस फुटेको पहिले पनि थियो, मातृका कोइराला र बीपी त फुटे भने यो त अब रगतको नातै छैन, त्यहाँ रगतको नाता त फुटे या रगतको नाता छैन होइन, आर्टिफिसियल या फेरि विदेशी डिजाइनमा छन्। अमेरिकन डिजाइनले बालेन शाहभन्दा उपयुक्त पात्र गगन थापा भएकोले गगन थापा तिमी पार्टी फुटाएर आऊ, तिमीलाई र कार्यगत एकता हामी गराइदिन्छौँ रासोपासँग, अनि तिमी प्रधानमन्त्री हुनु, यो बालेनको भरोसा भएन भनेको केही देखोला हौसला। त्यसो भएपछि अमेरिकाको हातमा यदि उनी सभापति भयो नि, अब यसभन्दा अमेरिकाको दुइटै हातमा लड्डु भयो क्या। अब यता रासोपा अगाडि बढ्यो भने बालेन छँदैछ, कांग्रेस अगाडि बढ्यो भने गगन छँदैछ भन्ने हो।
भरत दाहालको विश्लेषण हेर्नुभयो होइन तपाईँले?
होइन, मैले आफू पहिल्यै भने तपाईँलाई, रासोपा गठन हुँदाखेरि चारजना को को बसेको थियो मैले भने नि तपाईँलाई, पहिले पनि भन्थेँ नि म, रासोपा गठन हुने दिनभन्दा एक दिन अगाडि बस्ने मान्छे को हो? डाक्टर बाबुराम भट्टराई, रवि लामिछाने, ह्यारी भण्डारी, त्यस पछाडि आएर गगन थापा भने कि हो।
गगन
अब यो कुरा घुमिफिरी आयो, मैले भने ट्याक्कै पुग्छ। तर कानुनमा असफल भयो भने सभापति हत्याउनलाई कानुनले, है अहिले त अब कानुनको कुरा त अहिले सुरु भएको छैन, कानुनले उनी असफल भयो भने सभापति हत्याउनलाई उनी रासोपामा पहिले जाने बेर लाउँदैन।
गगन थापा राष्ट्रसभामा प्रवेश भन्ने समाचार सुन्न पाइन्छ।
पहिले त्यसलाई प्रवेश भनेर प्रवेश भयो, प्रवेश गर्ने, प्रवेश
बाँकी छोड्लान् महाधिवेशन प्रतिनिधिले, कांग्रेस जनले बाँकी छोड्लान् गगन थापालाई?
त्यो मिलेर जानुपर्छ, नयाँ शक्तिसँग मिल्नुपर्छ भने के त?
भिरकोटी मण्डपमा रमिता देखाउन बोलाएको होस् तैँले मलाई भनेर सोध्दैनन्?
सुन्न, जेनजी ग्रुपलाई, जेनजी आन्दोलनलाई विद्रोहको रूपमा स्वीकार मैले गरेको हो कि अहिलेको विशेष महाधिवेशनले गर्यो हो?
विशेष महाधिवेशन गर्यो हाम्रै छोराछोरी, त्यो त जायज कुरा भयो डाक्टर साहब।
अनि रासोपाले सुन्नु, रासोपाले पनि त्यसलाई विद्रोहको रूपमा स्वीकार गरेको छ, गगन थापाको काङ्ग्रेसले पनि त्यसलाई विद्रोहको रूपमा भनेपछि केमिस्ट्री मिलेन त। अनि कसरी तिनीहरू मिल्दैन भने तपाईँलाई पार्टी विलय नभए पनि दुईवटा कुरा हुनुहुन्छ। एउटा त के भने यदि निर्वाचन आयोगले ल तपाईँहरू भिन्दै उठ्नुहोस्, तपाईँलाई अर्को चुनाव दिन्छु भन्यो भने, तर समानुपातिकता अब त क्लोज भयो, समानुपातिक कहाँ हुन्छ त्यही छ। अब त्यसो भएपछि तपाईँलाई भिन्दै चुनाव चिन्ह दिन्छु भन्यो भने निर्वाचन आयोगले, किन अहिले समानुपातिक मात्रै मतपत्र छापेको छ, उसको छापेको छैन, पछि उम्मेदवार भएर छाप्छ। त्यसो भएपछि दिन्छु भन्यो भने कानुनमा त छैन, जङ्गबहादुर हो र निर्वाचन आयोग, चन्द्र शमशेर हो र उसले मुखले भन्यो त्यो हुन्छ, उसले त कानुन पल्टाएर हेर्नु पऱ्यो नि त।
होइन,
अनि भनेपछि कानुन अनुसार चाहिँ अब पार्टी दर्ता भएकोलाई त्यहाँनिर दर्ता हुँदैन पार्टी, किन पार्टी दर्ता गर्ने म्याद सकिसक्यो, निर्वाचनको प्रयोजनको लागि पार्टी दर्ता गर्ने म्याद सकिसक्यो। पार्टी दर्ता गर्ने मात्रै होइन, निर्वाचनको प्रयोजनको लागि समानुपातिक सिट पेस गरे पनि सकिसक्यो।
सूची बुझाउने समय पनि सकियो।
अनि उनले पार्टी पनि दर्ता गर्नु पाउँदैन, त्यो पनि पाउँदैन। पार्टी दर्ता गर्ने क्युमा बस्नुहोस्, यो निर्वाचन सकिन्छ अनि निर्वाचनको परिणाम घोषणा गर्छौँ, हामी फेरि सूचना निकाल्छौँ नयाँ पार्टी दर्ता गर्ने आउनुहोस् भनेर, त्यसो तपाईँ दर्ता गर्न आउनुहोस् हुन्छ, अहिले क्युमा बस्नुहोस् भनिदिन्छ उसले एउटा। होइन भने अर्को के भन्छ, तपाईँ त यहाँ हेर्नुहोस्, मैले के भन्दैछु, निर्वाचनको लागि प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको काङ्ग्रेसको सिटमा साइन गर्ने, उम्मेदवार साइन गर्ने अहिले कसको नाम छ?
अहिले त शेरबहादुर देउवाले नै गरिरहेछन्,
शेरबहादुर देउवाकै नाम छ। तर शेरबहादुर देउवाले आफैले मेरो नाम राख भनेको त होइन, केन्द्रीय कमिटी पास गरेको, जुन केन्द्रीय कमिटी उनको उपस्थित छैन, त्यो केन्द्रीय कमिटी पास गरेपछि केन्द्रीय कमिटीले चेन्ज गर्दाखेरि निर्वाचन आयोगले मान्छ भने म तयार छु भनिदिइसकेँ।
होइन?
शेरबहादुर देउवाले त आज दिनभरि भनेको त्यही हो नि त, बिहानदेखि दुईजना गएदेखिको विधिले मिल्छ, कानुनले मिल्छ भनेदेखि पूर्णबहादुरले साइन गरे पनि अथवा कसै अरूले साइन गरेर हुन्छ भनेदेखि पार्टी फुट्दैन भने म यो तयार छु भनेर भनिसकेँ त। योभन्दा ठुलो सन्देश के दिन्छन् बिचराले? तर अब कानुनले मिल्दैन, कानुन परामर्शमा तिनीहरू गएको थिए, कानुनले मिल्ने भए गगनहरू निर्वाचन नोमिनेसन गर्दैन थिए, त्यहाँ पनि कानुन नमिल्ने अब मर्ता क्या नै गर्दा बिचराहरूले नोमिनेसन गरे। अब एक्लै नोमिनेसन गर्नु भएन, उपाध्यक्ष पनि चाहियो, महामन्त्री पनि चाहियो, सहमहामन्त्री सबै फुल प्याकेज हुनु पऱ्यो, नत्र भाडाकुटी खेले जस्तो हुने भयो भनेपछि यिनीहरूले अहिलेसम्म तपाईँले हेर्नु न, उपाध्यक्षको महामन्त्रीको सहमहामन्त्रीको दुईजनाको नामहरू सार्वजनिक गरेका छन्, सहमहामन्त्री अरूको नामहरू अहिले हामी हेर्दैछौँ भन्छन्। के को हेर्दैछ थाहा हुँदैन त्यहाँ मान्छेलाई।
होइन, त्यो त उम्मेदवारी दिने कसले कसले इच्छा जाहेर गरिरहेछ भन्ने कुरा पनि हो। डाक्टर साहबले के देख्नुहुन्छ यो जुन आधिकारिकताको विषय छ नि, यो आधिकारिकताको विषय छ नि, जुन निर्वाचनको कुरा गरियो हामीले, अब जस्तो कांग्रेस कसको भन्ने हुन्छ नि, कांग्रेस गगन थापा समूहको या शेरबहादुर समूहको, पूर्णबहादुर समूहको?
उम्मेदवारको म्याद सकिसक्यो, कस्तो म्यादै सकिसक्यो। कांग्रेस त अहिलेसम्म त अहिलेसम्म सानेपामा कसले बैठक गर्दैछ गएर? जबसम्म निर्वाचन आयोगले उनीहरूलाई अथोरिटी दिँदैन अथवा निर्वाचन आयोगले नदिए पनि उनीहरू सर्वोच्चमा गएर अथोरिटी लिन पाउँदैन, तबसम्म तिनीहरूलाई सानेपाको प्रवेश निषेध हुन्छ। उनीहरू नैतिकता आफै जाँदैन किन मुद्दा लडिरहेको हुन्छन्। अनि त्यसो भनेपछि कसलाई मान्यता? किनभने तपाईँले कसैले भावुक भएर काम गर्नुभन्दा कानुनी प्रक्रियाले के भन्छ, हामीले निर्वाचन सम्बन्धी भन्ने बित्तिकै पार्टी भन्ने बित्तिकै पार्टी दर्ता हुने त निर्वाचन आयोग हो। निर्वाचन आयोगले के भन्छ? तर निर्वाचन आयोगले मात्रै नभएको घटना त अस्ति सर्वोच्चले नेकपा भन्ने पार्टी दिएन, आफ्नो आफ्नो पार्टीमा फर्केर जाऊ भन्ने निर्णय गरिदियो, निर्वाचनले हतपत चेन्ज गरिदियो सर्वोच्चको यो आदेश भने निर्वाचन आयोगभन्दा माथि सर्वोच्च अदालत।
अदालत छ, त्यो त कन्फर्म निश्चितै देखियो क्या सर्वोच्च पुग्ने त।
अब तपाईँले निर्वाचन आयोगमा त्यही त मैले भने निर्वाचन आयोगमा पुगेकै छैन अहिले। अहिले पनि सानेपामा प्रधानमन्त्री दिएदेखि हुन्थ्यो, र सिग्नेचर चेन्ज गरेर मलाई प्रधानमन्त्री भन्नु न, सिग्नेचर शेरबहादुरबाट चेन्ज गरेर पूर्णबहादुरमा लाने र प्रधानमन्त्री चाहिँ मलाई मान्ने भयो भने पुग्यो भनिरहेछन् नि। हिजो राति प्रधानमन्त्रीको लागि मागिरहेछ यसले शेखरजी, देउवाले भनेको अरे क्या, शेखरजी त्यसो भए प्रधानमन्त्री घोषणा गरिदिनु, मान्दैन तपाईँ पनि भनेको, हुन्छ लु गरौँ नि त भन्यो भने
अनि कतिसम्म गले त यी संस्थापनका?
होइन। प्रधानमन्त्री त के कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेको थियो त पहिले, होइन र? प्रधानमन्त्री बनाउँछु भनेपछि जित्नु पनि पऱ्यो नि त फेरि। यो बालेन त मैले भित्रै प्रधानमन्त्री भन्दैछु तपाईँलाई,
बालेन भित्ते प्रधानमन्त्री हो, बालेनको सम्भावना छैन, मधेस भ्रमणमा छन् बालेन।
उनीहरू सोच्दै जाने 5 गते मधेस आन्दोलनको पिक our भनेको 5 गते हो, 4 गते राजीनामा दिने, 4 गते माघ यहाँ राजीनामा दिने, अनि 5 गते गएर जनकपुरमा कुरा गर्ने। जनकपुर अहिले मधेसको त राजधानी हो नि त, त्यहाँ मधेसभरि माघ 5 गते कार्यक्रमै कार्यक्रम हुन्छ, किन त्यो मधेस आन्दोलनको त्यो 5 गतेदेखि उभार भएको। अनि त्यो 5 गतेलाई उनीहरू मधेसको उसको उत्सवको रूपमा मनाउँछन् मधेस आन्दोलनको मान्छेहरूले। अब
अनि झापामा ओलीलाई तर्साएर मधेस भ्रमणमा निक्लिएर
त्यही उता निक्ले उता झापा जाला तर्स कसरी ऊ तर्सेको छैन क्या, सोसियल मिडिया अथवा मिडियाकर्मीहरू तर्सेका छन्।
होइन, मिडिया ट्रायल पनि त हुनसक्छ नि। उनले जसरी झापाका रासोपाका नेताहरूलाई भेटघाट गरे अरे, जुन समाचारहरू त आखिर आन्तरिक सार्वजनिक नै हुने हो, ल बालेनलाई हामी अगाडि बढाउँदैछौँ, घर खोज्न सुरु गरियो भनेर भन्दाखेरि एक खालको मिडिया ट्रायल पनि त हुनसक्छ नि त।
र त्यो पनि हुनसक्छ। तर रविले मैले के अरे मुख्य न्यायाधिवक्ताकोमा निवेदन हालेँ, मुद्दा मेरो फिर्ता लिइदियो भनेर, ती सबै मुद्दा फिर्ता भयो भने म प्रधानमन्त्री पनि हुन पाउँछु। त्यसैले अब रविलाई मैले भनिदिइहालेँ प्रधानमन्त्री भनेर, यसो कुनै उपाय छैन यसलाई कतै लगेर खाल्टोमा हाल्ने भनेपछि अनि त्यो ए हामी गर्छौँ हजुर त्यो भनेर झापाकाले जिम्मा लिएर यति भोट आउँछ उति भोट आउँछ उसलाई कन्भिन्स गरेँ, ए हो भने लु जाउँ भने। अब तर मैले विजय मिश्रले यो भनिदिइसकेपछि म त एउटा मधेसी मानिस अथवा एउटा मूल निवासी कोही प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्ष छु नि त, त्यसो भए पहिलेदेखि भनिरहेछु म।
तपाईँ त पहिल्यैदेखि नै हो नि।
त्यसो भनेपछि त्यो मूल निवासी हर्क साम्पाङलाई पनि हुनुपर्छ भन्दैछु म, मूल अब त्यो मधेसी यो बालेन शाह पनि हुनुपर्छ भन्दैछु म। बालेन शाहले यदि साँच्चीकै मेरो कुरा मान्ने हो भने रुकुम पूर्व जानु पर्यो प्रचण्डले, त्यत्रो खेलाडीले बङ्कर रूपी रुकुम पूर्व गएको हो नि त्यो जित्नको लागि।
हो।
तपाईँ पनि खुरुक्कसँगले काठमाडौँको 1-2 मा उठ्नुहोस् भनेर मेरो सुझाव हो उहाँलाई। अब मान्नु, मैले भनेको मान्नुहुन्न भने त्यहाँ जानुहुन्छ भनेदेखि तपाईँले अहिले त्यो रासोपाको त्यो मान्छेहरूले कतै रविसँगको डिजाइनमा उसलाई हराएर फेरि रविलाई नै प्रधानमन्त्री बनाउने वातावरण क्रिएट गरिदिनलाई, जसरी मैले कृष्णप्रसाद भट्टराईलाई हराएर गरेँ भनेको थिएँ नि पहिले घटना, त्यस्तै गरेर उसलाई चाहिँ बलिको बोको बनाउन खोजिएको हो भने यो त उसप्रति त बालेनप्रति त अन्याय हुन्छ। अब त्यो जसले उसलाई भन्न आएका छन् तिनीहरू मधेसीले भन्न आएका छैनन् के, न त मङ्गोलियन मान्छेले भन्न, त्यो सबै बाहुन छेत्री आएका छन् भन्नलाई, त्यहाँ अनुहारहरू नि त्यो बजेको बाहुन छेत्रीसँग चैती चलाएको हुन्छ तिनीहरू। बाहुन छेत्रीले बालेनसँग मिल्छ कि त्यो रविसँग मिल्छ भन्दाखेरि त्यो रविको कुरा मान्ने भयो। त्यो डिजाइन हो भने अब मेरो तर्क त्यहाँ हेर्नुहोस्, किन बालेन त्यहाँ हार्छन् त?
झापा 5 मा बालेन शाह चुनाव हार्ने आधार के हो?
आधार त एक दर्जन छ, तपाईँलाई म अहिले 3-4 वटा भनिदिन्छु, सबै भनिदिनु फेरि उता।
मुख्य मूल आधारहरू भन्नुहोस् न, मान्छे कन्भिन्स हुने खालको।
मुख्य आधार के भने रासोपाको भोट 11,700 पहिले योभन्दा अगाडि, तर 52-53 हजार भोट चाहिँ उसको के थियो भनेदेखि केपी ओलीको थियो। 11 3 33, 11 चौको 44, 11 पञ्चे 55 भनेपछि 4.5 दो के भन्नु दो।
समानुपातिकमा त फेरि 18,000 थियो नि त।
त्यही साउनपातीको त भोट कसरी आयो तपाईँलाई भन्दै, साउनपातीको भोट कसरी आएको त भन्दा 18,000 भनेदेखि हिन्दू धर्मवालाले पनि यो नयाँ शक्ति यसले दिन्छ भन्ने भयो, राजावादीले पनि दिए, तर अहिले स्वर्णिम वाग्लेले त्यो त धर्काइसक्यो नि त हिन्दूवादीहरू उसलाई त। हिन्दूहरूलाई के भन्यो, ए यो त हिन्दू धर्म मान्ने मान्छे होइन, हिन्दू धर्म मान्ने मान्छे हाम्रो पार्टीबाट गेट आउट भनिसक्यो उसले, राजा मान्ने यहाँबाट गेट आउट भनिसक्यो। अनि त्यो त्यहाँका त्यो 16,000 जुन भोट थियो राप्रपाको, जुन प्रत्यक्षमा भोट दिएका थिए केपी ओलीलाई उनीहरूले, तिनीहरूले त के गरेको थियो भने, किनभने चितवनमा राजावादीले सहयोग गरेको थियो रविलाई, अनि त्यसो भएपछि राजावादी उताको म्यासेज यता आयो, खर्लाप्प भोट हालिदिए। फेरि गगनले के गर्यो भनेदेखि पूर्वतिर के प्रचार गरिएको थियो भने त्यो काङ्ग्रेसको भोट जुन थियो नि सामानुपातिकवाला भोट चाहिँ काङ्ग्रेसको भोट के थियो भनेदेखि त्यो मन्जु खाँड र त्यो आर्जु राणालाई जिताउनलाई हामीले सामान्य पद्धतिमा भोट हाल्छौँ, यी हाल्छौँ भन्दै काङ्ग्रेसहरू, कट्टर कालो काङ्ग्रेसहरू पनि सब घन्टीमा गएको थियो कि। त्यसैले त्यो भोट आएको थियो हेर्नुहोस्। अब तर त्यो कट्टर कालो काङ्ग्रेसहरूले मन्जु खाँडको उसको रिसले उता हालेको पनि त्यो अब हाल्दैनन्, थाहा छ होइन। त्यस पछाडि आएर हिन्दूवादीले पनि हाल्दैनन्, थाहा छ। अब त्यस पछाडि आएर अर्को तपाईँलाई बताइदिन्छु, राजावादीले पनि हाल्दैनन्। चौथो चाहिँ भनेको सहकारी, त्यतिखेर सहकारीको कुरो आउनु भएको थिएन, जतिखेर त्यतिखेर त्यो भोट ल्यायो नि, जहाँ जहाँ सहर बजारमा सहकारीको संयन्त्र छ नि, त्यो के राई मार्फत उनीहरूको गुरु छ नि सहकारीको, त्यो सबै ठाउँ सञ्जाल, तिनीहरू सहकारी मिलेर सहकारी पैसा जुन हामीले कुलमुलाएको छौँ नि, यो रवि प्रधानमन्त्री भयो भने चाहिँ त्यो पैसा हाम्रो सबै हामीले कुलमुलाएको हुन्छ, यसलाई पनि हामीले दिएको छौँ, यसले पनि भाग खाएको छ, अनि हामीले तिर्नु पर्दैन है, यसलाई चाहिँ दिनुपर्छ भोट भनेपछि अनि सबैले घन्टीमा भोट हालेको त्यतिखेर। अब ती सहकारीहरू त पीडित भएर अब सडक छाप भएको छन् बिचराहरू, पैसा राख्नेहरू। अब यो सहकारी ठग भनेर लगभग लगभग प्रमाणित हुन खोज्दैछ, अदालतबाट मात्रै समाजले त प्रमाणित गरिदिइसक्यो, अदालतबाट प्रमाणित हुन बाँकी छ। यस्तो अवस्थामा ती सहकारी पीडितहरूले पनि अब त लाठो लिएर लगेको छ, घन्टी बजाउँदैन अब तिनीहरूले, हेर्नुहोस् है। अनि त्यो पनि घट्ने भयो। चार तरिकाले भोट घटिसकेपछि अनि राजसभाको भोट यति हजार जुगा मुम्स लगाएर हुन्छ, मनको लड्डु घिउसँग खाएर हुन्छ, एउटा त्यो भयो हेर्नुहोस् घट्ने भयो। त्यसो भएपछि अर्को तपाईँले अब त्यहाँ देखाइदिन्छु राष्ट्रवादी को हो भन्यो। अहिले तपाईँले हेर्नुभयो भने सोसियल मिडियामा अस्ति भर्खर त्यो एउटा राष्ट्रपतिलाई पक्रेर किडन्याप गरेर लिएर गयो नि अमेरिकाले, हो माधुर, त्यसको विरुद्धमा बोले बालेन, त्यसको विरोध गर्ने विद्यार्थीहरूलाई बरु झापड लाए, आफूले यहाँ यत्रो गर्दा त्यो भएर नबोल्ने, अनि त्यो त्यसको बदला बोल्ने तिमीहरू चाहिँ राजदूतावास हेर्न जाने लाज लाग्दैन भनेर लेखे उसले, हेर्नुहोस् है।
मादुरो।
त्यसो भएपछि ए यो अमेरिकाको हनुमान रहेछ भनेर बुझ्यो नि त। अब अमेरिकाको हनुमानलाई त्यो दमकमा मैले के दमकलाई दुबई बनाउनु खोजेर बुर्ज खलिफा बनाएको भन्दैछु म त्यहाँ, हेर्नुहोस् है। दमकको कसले? उसले, ओलीले त्यो बुर्ज खलिफा बनाएको ठाउँ नेरीको वरपर त्यहाँ ठुल्ठुलो फ्याक्ट्री खोल्ने भनेर प्लटिङ गरिसकेको थियो, त्यो फ्याक्ट्रीको लागि भनेर सरकारी किनिसकेको जग्गाहरू, तर चाइनिजहरूले फ्याक्ट्री लगाउनु भएपछि त्यही भएर यो चाइनिजहरूलाई यसले प्रभाव गरेर बोर्डर छेउमै ल्यायो चाइनिज भनेर भारत उसँग रिसाएर भारतले उसलाई खेलो खान थालेको मात्रै हो।
ओलीले।
तर अब त्यहाँको भोटर्स दमकतिरको एरियाको अलिक उत्तरी बेल्टको जुन भोटरहरू छ, त्यो चुरेतिरको उसको त्यो भित्र त्यसको के छ भने उनीहरूको सेन्टिमेन्ट कट्टर कम्युनिस्ट छन् क्या तिनीहरू, जुनसुकै माओवादी भए पनि एमाले भए पनि, यो पहिले कलम छाप के के भन्थ्यो नि, यी सबैतिर भए उनीहरू कट्टर कम्युनिस्ट के छ भने उनीहरू चाहिँ न अमेरिकालाई पत्याउँछन् न भारतलाई पत्याउँछन्। यसपालि के देखेको छ भनेदेखि केपी ओली त भारतको विरोधी भनेर देखिसक्यो, भारतले उखाडेर फाल्न आँट्यो, अमेरिकाले उखाडेर फाल्न आँट्यो। अब हामी के को लागि जन्मेको कम्युनिस्टहरू? यही बेला मौका एकपटक यो राष्ट्रवादीलाई, त्यो हिन्दूवादीले के भन्छ, कम्तीमा रामको जन्म नेपालमा त भन्दैछ मान्छेले, चुच्चे नक्सा त पास गरो, अलिअलि खायो नि, हात काट्ने के मह काट्नेले हात चाट्छ भनेर यस्तो गफ दियो भने त्यहाँ गएर कम्युनिस्टहरूले हो
टावर त बनायो, प्रयोग मात्रै गर्न यहाँ नसकिएको हो,
त्यही त नदिएको नि पोरे गर्न भारतले नदिएर षड्यन्त्र गरेको यो सबै भन्ने कुरा भयो भने भारत र अमेरिकाको वर्चस्वबाट देशलाई बचाउन हामी नेपाली भएर बाँच्नको लागि केपी ओली आवश्यक भनिदिएर त भोट खर्लाप्पै उता गयो भने त अझै बढ्छ। अहिले 50,000 भन्दैछ नि, अस्ति 60-70 हजार पुग्ने बेर लग्यो त्यहाँ, किनभनेदेखि 1.5 लाख भन्दा
जमानत जफत हुने हिसाब निकाल्नुहुन्छ त तपाईँ त।
तपाईँ हेर्नु 1,53,54,000 कति छ, 60,000 पुगेछ भोट त्यहाँ टोटलमा। सङ्गठन फेरि एमालेको दरै छ फेरि हेर्नुहोस्। मैले त
त्यो त अध्यक्षको निर्वाचन क्षेत्र हो, अलिकति फरक
एउटा मात्रै भनेको बालेनले जित्न सक्ने एउटा मात्रै सम्भावना छ, त्यो चाहिँ कसरी हुन्छ फकाएर विद्यादेवी भण्डारीलाई चाहिँ
राष्ट्रसभामा पनि प्रवेश गराउनु पर्यो भन्नुहुन्छ कि क्या हो?
होइन, बालेनलाई चाहिँ भोट दियो एक भोट भन्दै ऊ हिँड्नु पऱ्यो सँगसँगै लिएर।
ए सँगै लिएर।
मलाई ध्रुक्क रुवायो केपी ओलीले, मलाई चाहिँ यसलाई लिएर हिँड्नु पऱ्यो, त्यति गर्छ नि त, त्यो ल्याउँछ नि त। त्यसो भएकोले मैले भनेको बालेन शाह झापामा जानु भनेको भित्ते प्रधानमन्त्री हुनलाई मात्रै हो। असलीमा त
डाक्टर साहब, निष्पक्ष रूपमा भन्ने भने गगन थापा र बालेन शाह प्रधानमन्त्री बन्न को योग्य दुईजनामा?
योग्य चाहिँ गगन थापा नै हो बालेनभन्दा, किनभने परिपक्व मान्छे छन्। त्यही भएर भारतले अमेरिकाले पनि चोइस गरेको यो के हो, यो भारतले मान्दैन योलाई बालेनलाई, बाहिर सन्की सन्की फिल्म सिन रोकिदियो भन्छ, के भन्छन्, रिसाएको छ। अलिकति कुटनीतिक भाषा बुझ्ने मान्छे यो गगन छ भने गगनलाई, त्यही भएर गगनलाई अगाडि बढाउनु खोजेकै हो अमेरिकाले, त्यही भएर ऊ योग्य छन्। तर के गर्नु, गगन त यसरी भयो भने फस्दैछन् कि उसलाई त अब त्यही अमेरिकाले रासोपा र गगनको बिचको मिलाइदिएर तिमीहरू जो भए पनि एकजना प्रधानमन्त्री हो, एकले अर्कालाई के अरे कार्यगत एकता गरेर अगाडि बढ युवाहरू, अथवा जेनजी आन्दोलनलाई विद्रोह भन्नेहरू एक भएर जाऊ भन्ने क्या, जेनजी आन्दोलनलाई विद्रोह भनेर स्वीकार गर्नेहरू एक भएर जाऊ भन्ने कुराहरू आयो। अब तपाईँलाई अर्को कुरा बताइदिन्छु, उसको भोट थियो नि के अरे हाम्रो केपी ओलीको भोट कति थियो त भन्दाखेरि 15,000 त राप्रपाले दिएको भोट हो नि त।
हो।
तर त्यो 15,000 भोट राजा ज्ञानेन्द्रले कता भन्छन्? किन राजा ज्ञानेन्द्रलाई अब त सक्रिय भएर अगाडि बढिरहेछन्, प्रभाव मात्रै पर्ने छैन।
झापा त उनको पनि राम्रो प्रभाव पर्ने ठाउँ हो।
अब एकपल्ट कन्खी मारिदियो भने राजेन्द्र निङ्देनलाई त्यो भोट कता जान्छ ठेकान छैन। त्यसो भएपछि यसै भन्ने स्थिति छैन। तर बालेनलाई चाहिँ तिनीहरूले भोट, किन बालेनले चिठी पठाएको छ ज्ञानेन्द्र शाह पैसा बुझाउन आऊ भनेर, त्यो रिस त फेर्छ नि त, होइन भन्नुहोस् त, छ नि त घटना त, फोहोर गरे पैसा बुझाउन आऊ भनेर चिठी पठाएको कत्रो। त्यसैले बालेनले हाम्रो यो टिभीको एकजना हुनुहुन्छ नि भण्डारी सर, उहाँसँग अनौपचारिक कुरा गर्दा भनेको थियो भने उहाँले कुनै मिडियामा भन्नुभएको छ, मैले हिजो सुनेको छु, टिभीमा भनेको होइन। तर मैले सोधेको तपाईँ राजाको पक्षमा कि के हो तपाईँ भन्दा मेरो बुवा चाहिँ राजाको पक्षमा हुनुहुन्थ्यो, राज परिवारसँग धेरै निकट हुनुहुन्थ्यो, तर म राजाको पक्षमा छैन भनेर उसले उहाँसँग
भनेको अर्थ बालेन अब राज संस्थाको पक्षमा छैनन् भन्ने कुरामा क्लियर हुँदा हुन्छ।
क्लियर भयो। अमेरिका छैन, त्यही भएर ऊ पनि छैनन्।
राज संस्थाको माहौल के हो डाक्टर साहब? यो दुर्गा प्रसाईले अब फागुन 1 देखि फेरि अर्को आन्दोलन भन्छन्, के भन्छन्, कसो भन्छन्।
आन्दोलन गर्न त पाइयो नि, गणतन्त्र पाइँदैन त।
मैले भन्न खोजेको के हो भने जस्तो यो राजनीतिक परिवेश जुन बनिरहेछ नि नेपालमा, जस्तो राजसभाको उदय पनि एक प्रकारको यो 2-4 वर्षदेखिको अहिलेसम्मको परिस्थिति हेर्दाखेरि अहिलेको काङ्ग्रेसको विभाजनसम्मै आइपुग्दाखेरि पनि राज संस्थाको माहौल के हो डाक्टर साहब? अब ज्ञानेन्द्रको सन्देश हेर्ने हो भने चाहिँ देश रहँदैन, तपाईँहरू एकचोटि सचेत हुनुहोस्, हामीलाई हटाएर पनि तपाईँहरूले केही गर्न सक्नु भएन, माखो मार्न सक्नु भएन, झन् उल्टै बिगार्नुभयो बनाउनु पर्ने देश भन्ने खालको देखिन्छ।
राष्ट्र देश कोल्याप्स गर्न नै राजा हटाएको हो, यो त ग्यारेन्टी हो है। देश कोल्याप्स गर्न राजा हटाएको हो, तर धन्न अमेरिका छ जसले चाहिँ नेपाल देश कोल्याप्स हुन फेरि दिँदैन।
ए
किनभने उसलाई यहाँ बसेर भुटानी के अरे तिब्बतीहरूलाई सहयोग गर्नलाई यो भूमि प्रयोग गर्नुपर्ने छ। यो भारत भइदियो भने कसरी उसले प्रयोग गर्नु पाउँछ त? त्यसैले उसले यसलाई नेपालै राख्नुपर्ने छ। हो, भारतले धेरै किचिज गर्यो भने अलिकति लैजा भनेर चुटाएर नेपालको सिमाना कम हुन सक्ला, तर नेपाल त रहन्छ
नेपाल चाहिँ रहन्छ।
रहन्छ।
राज संस्थाको सम्भावना नेपालमा
नेपाल रहन्जेलसम्म राज संस्थालाई ल्याउनुपर्छ भन्ने आवाज त उठिरहन्छ, तर राज संस्थाले कोसँग कम्प्रोमाइज गरेर जाने भन्ने कुरा
अहिले हालको परिवेशमा, किनभने गगन थापा त खालको खुङ्खार गणतन्त्रवादी भनेर चिनिएका व्यक्ति हो नि त, कुनै बेला गिरिजाले मण्डलले भनेर आरोपै लगाए तापनि
होइन। गिर्जाले मण्डलले होइन, राजदरबारबाट परिचालित भने उनको बुवा राजदरबारसँग साँठगाँठ भएको व्यक्ति, उनको के अरे अब गगन थापाको बुवाको बारेमा मैले यहाँ बोलिदिनु किन वृद्ध मान्छेको बारेमा बोल्न मिलेन, किनभने टिका लगाएर आशीर्वाद दिएर प्रधानमन्त्री हुने आशीर्वाद दिएर पार्टी सभापति हुने आशीर्वाद दिएर घर पठाउनु भएको मान्छे आजसम्म गगन थापा घर गएको छैन।
त्यही त आखिर कुरो त एउटै भयो।
म एउटा न एउटा पद लिएर मात्रै आउँछु भनेर कसम खाएर आएका छन्। अब सभापतिको केही घन्टाको लागि भए पनि केही हप्ताको लागि पनि सभापति पद लिएर जाने भए होइन। त्यसपछि घरमा गएपछि ल केही न केही त लिएर आयो बाबु, प्रधानमन्त्री लिएर आएको त हुन्थ्यो भन्थ्यो होला बुढाले होइन। अब तर त्यो पनि हुनसक्छ, देखिहालिन्छ कुराहरू यस्तै छ। मैले प्रधानमन्त्री पनि उनी योग्य दावेदार भनिदिइरहेकै छु। कुनै
अन्यको तुलनामा उनी बरु योग्य छन् भनिदिनु भयो।
अमेरिकाले कुनै न कुनै ट्याक्टिक मिलाउँछ, जिताउनै पऱ्यो भने रविलाई पनि हराउने अथवा बालेनलाई पनि हराउने, ल बालेन अनि के ज्ञान उसलाई सपोर्ट गरेर ल गगनलाई भनेर फेरि सपोर्ट गर्ने दुईजना अगाडि छँदैछन्। फेरि एउटा झाजी र एउटा त्यो के अरे स्वर्णिम बागले पठाएकै छ पहिलेदेखि नै गगनको हनुमानहरू, त्यही त गगनको हनुमानहरू त्यता पनि छन्, तिनीहरू सपोर्ट गरिहाल्छन्।
शिशिर छन्, मनिष छन्, स्वर्णिम छन्, छन् नि।
त्यसले गर्दाखेरि बालेन हारे भने पनि उनीहरूलाई पनि खाली हुँदैन, किनभने हाम्रो दाइ गगन दाइ हो भन्छन्। अनि त्यो दिन भन्दैन कुनै दिन प्रधानमन्त्री बनायो भने संसदभित्र बसेर अथवा बाहिर रविले हेर्नुहोस्, त्यो विजय मिश्रले भन्ने गर्थ्यो राष्ट्रसभा गठन गर्नुभन्दा अगाडि हामी बसेकै हो हामीहरू, यी आज हामीले बनायौँ भनिदिन्छ सबैले, तपाईँले भइहाल्छ भयो भनिदिन्छ।
हामी डेमोक्रेटहरू एकजुट भयौँ।
अनि तपाईँहरूले भन्नु होला ल विजय तपाईँले भने ट्याक्कै पुग्यो भन्नुहुन्छ। मैले जसरी पहिले गर्थेँ क्या, एकपल्ट के भने रवि प्रधानमन्त्री गृहमन्त्री हुने बित्तिकै यसको एक महिनामा पद चैट हुन्छ भन्दै थिएँ क्या मैले।
32 दिनको
32 दिनमा गयो होइन। ए तपाईँले कसरी भन्नुभयो भने अस्ति गड रिभोल्युसनको कुरा गरेँ, गड रिभोल्युसन हुन्छ भनेर नभन्दै गड कसले गर्यो कसले थाहा छैन, हुन त धेरै ठुलो भयो।
हुन चाहिँ भयो।
अनि तपाईँहरू सोध्न आउनुभयो कसरी यो गड रिभोल्युसन भनेर भन्नुभयो होइन। यस्तै हो कुराहरू। के छ भनेदेखि बालेन भित्ते प्रधानमन्त्री मात्रै हो, असली एउटाको प्रचार गर्ने अर्कोलाई बनाउने हुन्छ नि त। अमेरिकाले एउटाको प्रचार गरिदिएको छ,
यसरी भनौँ नि त त्यसो भए बालेन भित्ते प्रधानमन्त्री मात्रै होइन, असली प्रधानमन्त्रीका दावेदार गगन थापा नै हुन्।
गगन थापा हुन्। बालेनलाई त पृथ्वीनारायण शाहले गरे जस्तो रविले गर्दैछन्। पृथ्वीनारायण शाहले के गर्छ त, कोही मान्छे न्यु खोज्न आयो, आँखा जुदाउन आयो भने त्यसलाई के गर्थे, युद्धमा पठाइदिन्थे। जितेर होइन यहाँ आफू नराखिने, सँगै राख्नु भएन, युद्धमा पठाइदियो, जितेर आयो भने सिमाना बढाएर आयो भइगयो, हारे उतै मऱ्यो भने सल्टियो, कारवाही गर्नु परेन।
आफू झगडा गरेर नबस्ने, जितेर आए राष्ट्रकै भलो भयो, उपाधि दिए भइहाल्यो।
दुइटै थाहा छ भइगयो होइन, शहीद बनाइदियो भइहाल्यो। भनेपछि उसले त्यसै जसरी उसले युद्ध गर्न पठाउँथे त्यसै गरी के अरे केपी ओलीको ठाउँमा पठाउँदैछन् बालेनलाई, जितेर आयो भने एक सिट बढ्ने हो, के हो र?
के देख्नुहुन्छ डाक्टर साहब, यो काङ्ग्रेसका बुढा नेताहरू छन् नि जति पनि, अब बुढा नेतामा भन्दा पनि नयाँ कुरा गरौँ, शेखर कोइराला छन्, चन्द्र भण्डारी छन्, सुनिल शर्मा छन्। बिचरा चन्द्र भण्डारी र सुनिल शर्मालाई त दैचुरे जासुस भन्ने सम्मका आरोपहरू लगाइसके, यो यता पनि छ उता पनि ठिक्क, उता पनि ठिक्क, यो रुद्रगण्डी नभएको जस्तो हो भनेर भन्न लागिसक्यो मान्छेले।
त्यो त गलत हो। फेरि सुन्नुहोस्, त्यो भन्ने त आत्तिने मान्छेले भन्छन् क्या, एक दिनको मात्रै हेरेर, एक दिन मात्रैको आज कमाएर आजै सुन्नु, आजै कमाएर आजै खाने भनेको कसले गर्छ?
भोलि फेर्छन् यिनीहरू, भर्न भएका हुन्।
दैनिक ज्याला दैनिक बस्ने हुन्छ नि त, गाली गर्ने भन्छ, दैनिक ज्याला दैनिक बस्ने हुन्छ नि त। अब तिनीहरूले आजै कमाएर आजै खानुपर्ने स्थिति हुन्छ उनीहरूको। त्यसैले त्यो त आजै सोचेर आजै विश्लेषण गर्ने, आजै फाइनल गर्ने।
अनि राजनीतिक भविष्य के देख्नुहुन्छ त अब यसरी कित्ता काट भइसकेपछि? अब शेखर देउबा प्यानलका मान्छे भए, पूर्ण टोली भए,
संसद सुन्नुहोस्, शेख अब काङ्ग्रेसले मत गरेर कारवाही गरेको गगनलाई अबको चुनाव पछाडि संसद दलको नेता शेखर कोइराला हुन्छन् र प्रधानमन्त्री हुन्छन् फेरि।
आधिकारिक काङ्ग्रेस शेखर कोइरालाको मुठीमा रहन्छ।
हो, शेखर कोइराला पर्दा किन
यो अदालती प्रक्रियाबाट टुङ्गेर आउँदाखेरि पनि अदालतले पनि शेखर कोइरालालाई नै या आधिकारिकता चाहिँ संस्थापनलाई नै दिने सम्भावना रहन्छ।
अदालतको कुरा सुन्नु, अदालतको कुरै छोड्नुहोस्। अदालतमा त उनीहरू चाहिँ धर्महरू हुन्छ। म एउटा कानुन नपढेको मान्छेले त यसो अहिलेको कानुन पल्टाएर हेर्दाखेरि हिजो अस्ति गगनले कानुनको 2 पेज जति कानुनमा खर्च गरेको थियो नि प्रतिवेदनमा, ती सबै निकालेर कानुन किताब पल्टाएर त्यहाँ हेर्दा अर्थ लाउँदाखेरि म यस्तो सोझो मान्छेले त यो उसले भनेको त 2 पेजको कानुनले कुनै काम लाग्दैन, निर्वाचन आयोगले पार्टी नै दर्ता गरिदिँदैन, निर्वाचन आयोगले त्यो सिग्नेचर चेन्ज गर्न पनि मान्दैन र उनीहरू बाध्य भएर सर्वोच्चमा जानुपर्ने हुन्छ। सर्वोच्चमा गयो भने पनि यो निर्वाचनभरि फागुन 21 गतेभरि उनीहरूको फैसला हुँदैन। संसद पुनर्स्थापना गर्ने कुरा त अहिलेसम्म फैसला भएको छैन, उसले हालेको निवेदन जब एउटा गगन थापाको कुरालाई फेरि उसले यसलाई विद्रोह भन्दैछ, जसले सर्वोच्च जलायो त्यसलाई पनि विद्रोहको रूपमा मानेछ गगन थापाले, हो कि भन्नुहोस् न त, हेर्नु त
होइन, गलत भयो त भने नि भन्नु त, सिंहदरबार जल त्यो त छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर भने नि, यो त आलोचना गर्ने भनेर आलोचना गरेर मात्रै पनि भएन।
कसरी गलत यो, तर यसलाई विद्रोहको रूपमा स्वीकार गरिसकेको छ भन्ने त त्यो त होइन। त्यसलाई विद्रोह मानिसपछि के को छानबिन? अब त्यसलाई विद्रोह मानेपछि के को छानबिन भन्नु?
23 र 24 मा जसले जसले गर्यो अनुसन्धान हुनु पर्यो भनेर त भनियो नि त।
त्यसलाई सुन्नु, तपाईँलाई विद्रोह मानिसपछि के को छानबिन त? दुईतिर आफ्नै कुरा ठिक हुन्छ।
किन विद्रोहभित्र घुसपेट हुँदैन?
अब ल तपाईँले के अनि विद्रोहभित्र घुसपैठ हुन्छ भनेदेखि नेपाल सरकारले विद्रोहभित्र घुसपैठ भयो भनेर पक्रेर लगेर थुनेकोलाई छोड्नलाई आन्दोलन गरिसक्यो, 7-10 बुँदे सम्झौता गरिसक्यो, राजपत्र निकालिसक्यो, त्यसको बारेमा गगन थापाले अहिलेसम्म बोलेको छ? महामन्त्रीको हैसियतले सभापति हैसियतले बोल्छ नि त, अब बोल्ने मलाई छैन। अनि कसरी तपाईँ कुरा गर्नुहुन्छ? त्यो आइसक्यो,
अनि
सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा भनेर गीत सुगाले गीत गाए जस्तो गीत गाएर हुँदैन नि। र अब त गगन थापाले महामन्त्री पो थियो त, कारवाही हुन्छ, कारवाही हुन्छ, कारवाही हुँदैन भनेर मान्छे फेरि फर्काइसक्यो। अनि कारवाही हुन्छ भनेर फेरि के अरे विशेषमा भाषण गर्छन् अनि थपडी बजाउँछन् केटाहरू, उहाँ सरकारले पास गरिसक्यो, त्यो कुरा चाहिँ इक्जाम्पल दिँदैन। अनि तपाईँ पनि फेरि त्यसै पछि लागेको त भएन नि त कुरो त। सो यस असली कुरा भन्नुहोस् त, उनीहरूले विद्रोह भनेर स्वीकार गरेको, तपाईँ भन्नुहोस् घुसपेटलाई कारवाही गरेको सुरु गरेको थियो सरकारले, फिर्ता गरिवरी राजपत्र निकालेर मान्छेलाई फिर्ता गरेर घर गइसकेको छ बिहान, अन्त अझै पनि कारवाही गर्छ भन्ने हुन्छ? पत्याउनुहुन्छ?
होइन, हामी त आश गर्नु पऱ्यो नि, जसले गलत गर्नेलाई कारवाही हुनुपर्छ भनेर आश गर्नु परेन।
कसरी कारवाही गर्छ खै त? हो, आश गर्ने एउटा ठाउँ कहाँ छ भनेदेखि नि आयोगको बाँकी छ निवेदन भन्ने भएको छ क्या प्रतिवेदन। अब आयोगले कारवाही गराउँछ भन्यो, टाइँ टाइँ फिस आयोगले कारवाही गर्छ होइन। मलाई अनुहार हेर्न मन लागेको छैन भने प्रधानमन्त्रीले 4 घन्टा बोलाएर 4 घन्टा अनुहार हेरेर बस्छन् केपी ओलीसँग, सकिने कुरा हो कि त्यो सकिन।
त्यो त पटक पटक भेटघाट भइरहन्छ नि।
अनिखेर यो भएपछि यस्ता कुराको त एकपल्ट भनेको कुराले कहाँ राजीनामा मात्रै हुन्छ, कारवाही गर्नुपर्छ भने उफ्रिने दिदीले आफैले बोलाएर उसँग वार्ता गर्नुपर्ने स्थिति भएपछि त्यो रबाफ, त्यो जोस कहाँ गयो? छैन। जनतालाई बेकुफ बनाउनु गरेको रहेछन् भनेदेखि त्यसैले मलाई कसैको भरोसा लाग्दैन। हेर्नुहोस्, राष्ट्रियता बचाउनु छ भने राजालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ। तपाईँले अघि एउटा क्वेसन सोध्दै हुन्थ्यो, तपाईँले फेरि अर्को गर्नुभयो। नेपालमा राजाले अस्ति मदन के अरे हाम्रो के अरे माधव कुमार नेपालले भनेअनुसार दलहरू मिलेर आयो भने म बस्छु नबस्दिनँ भनिसकेपछि महानता देखायो नि त।
हो।
दलहरूलाई केही दिन टाइम दिइरहेछन्, यो चुनावसम्म दलहरूलाई टाइम दिन्छन्। दलहरूले घोषणापत्रमा राजा ल्याउने कुरा राखेनन् भने अब दलसँगको मित्रता टुटाउँछन्, दलाई लामासँग मित्रता बढाएर दलाई लामा र राज संस्था सँगसँगै नेपालमा हिँड्ने अवस्था आउँछ। यो ठोकेर राख्नु, देखेर राख्नु। ल, दलहरूले आफ्नो घोषणापत्रमा राजालाई कुनै न कुनै अंश दिने गरी नराखे भने, घोषणापत्र निकालेको छैनन्, त्यो नराखे भने चुनाव पनि हुन्छ भने थाहा छैन, घोषणापत्र त पहिले आउँछ नि त। अनि त्यसमा नराखे भने त्यो हेर्छन्, त्यो नहुने बित्तिकै राजाले के गर्छन्, भाइ राष्ट्रवादी भनेर मात्रै हुँदैन, यिनीहरूलाई काम छैन, अब मैले दलाई लामालाई सँगै लिएर हिँड्छु भनेर नेपालमा दलाई लामा र राज संस्था प्यारल रूपमा, जस्तै बौद्ध बिपीले के भन्थे, र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै जानुपर्छ भन्थे। त्यही बिपीको सिद्धान्तलाई अनुसरण गरेर ज्ञानेन्द्र सरकारले पनि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै जाउँ भनेर अहिलेसम्म मागेको त्यही हो। तर यिनीहरूले अबको घोषणापत्र नराखेर राजा सधैँ पर्खेर बस्दैनन्, राजाको रेल खुस्किन्छ, छुट्छ। राजाले के गर्छन् अब त्यो बिपीको सिद्धान्त मानेनन्, मैले छोडिदिएँ भन्छन् नेपाल आमालाई र भन्छन् अब नेपालमा त्यो वैदेशिक इसारामा कुद्ने भन्दा बरु अब हामीले दलाई लामा भनेपछि लामाहरू अथवा बौद्ध धर्म र राज संस्था दुईटा सँगसँगै लिएर अगाडि हिँड्ने नीति बनायौँ, राजनीतिक पार्टीहरूलाई लगाएर हालिदियो भनेर।
अनि चिनले हेरेर बस्छ होइन,
चिनले हेरेर के अस्ति त हेरेर बसेको थियो त अहिले योभन्दा अगाडि त बिपी कोइराला थुनिदियो राजा ज्ञानेन्द्र महेन्द्रले। चिनले के गर्यो? गलत भयो भन्यो, भारतले गलत भयो भन्यो। भारतको तपाईँले देखेर त मसँग अहिले पत्रिका छ त्यो 15 सालको 17 सालको इन्डियन मुखपत्र छ इन्डियन सरकारको। मोदीले के त्यो मोदी भन्छ त्यो जवाहरलाल नेहरूले के भनेको छ त्यहाँ प्रधानमन्त्री संसदमा सोधेछ नेपालका डेमोक्रेसी खतम हो गया क्या कर रहे हैं आप भनेर सोधेछ होइन। उसले के जवाफ दिएछ थाहा छ? हाम्रो लागि राजा महेन्द्र र बिपी कोइराला बराबर मित्र हुन् भन्दैछ उसले। सक्यो,
हामीले उनीहरूको पक्ष विषयमा हात हाल्न मिल्दैन भने बसे।
मिल्दैन भन्ने सक्यो।
तर डाक्टर साहब जुन दलाई लामासँगको सहकार्यको कुरा गर्दाखेरि चाहिँ चिनले हेरेर बस्छ, मैले त्यसरी भने हो नि त।
त्यही त भन्नु, हेरेर बस्ने के नि त, हेरेर बस्ने त अहिलेसम्म हेरेर बसेको।
तर ऊमाथिको हस्तक्षेप पनि त एक खालको देखिएला नि त।
चीन भनेको भोटे मारवाडी टाइपको मान्छे हो क्या, व्यापार मात्रै हेर्ने, व्यापार पैसो इन्कम हेर्ने हो, ब्याजमा अलिक बढीमा लिन्छ कि भन्ने, बढी पैसा कमाउन सकिन्छ। यहाँको 3 करोडलाई हेर्ने कि 1 अरबलाई हेर्छ उसले
यहाँ भनेपछि यसरी भन्नुहोस् न त, अब डाक्टर साहबले घुमाएर भने पनि म त फेरि सिधै भन्छु, नेपालमा कुनै दिन दलहरूमाथि प्रतिबन्ध लागेर राज संस्था पुनर्स्थापना हुने सम्भावना छ अझै पनि।
छ नि। त्यही चिनले गरिदिने बेर लाउँदैन फेरि तपाईँले हेर्नु भएर। किन तिमी दलाई लामासँग मैसँग मिलेन मै गरिदिन्छु भनेर गरिदिने बेर लाउँदैन। यो पनि हुनसक्छ फेरि।
यो फागुन 21 को चुनाव हुने देख्नुहुन्छ?
सरकारले घोषणा गरिसक्यो, मतपत्र छापिसक्यो, आधा नोमिनेसन भइसक्यो, 165मा 110 त भइसक्यो नि त नोमिनेसन त। अनि सबैले जान्छु भनेर कागज गरेर बुझाइसके, सिग्नेचर बुझाइसके, अब पनि हुँदैन भनेर हुन्छ। निम्तो बाँडी, बिहा हुनको लागि निम्तो बाँडिसक्यो, हेर्नुहोस् है डेट फिक्स भइसक्यो, चाहिने कपडा सपडा सब किनेर बेहुला बेहुलीको कपडा सबै किनेर तयार भइसक्यो, क्याटरिङवालालाई सूचना गरेर यति बजे हामी आउँछौँ भनेर भनिसके, अनि अब भोज हुँदैन भनेर हुन्छ।
जौना बेहुलो भनेको हो नि, हो त्यो बेहुलो भनेकोले के गर्यो भन्दाखेरि मलाई अर्की केटी मनपर्छ भनेर भन्यो, त्यसलाई सम्झाउन समस्या भइरहेछ कि अहिलेको कङ्ग्रेसको विभाजन होइन, कुलमान र रासपाको विभाजन, अन्य दलहरूको यी मधेसवादी दलहरूको एकीकरण, उनीहरूले फेरि नयाँ पदाधिकारीहरूको लिस्ट फेरि निर्वाचन आयोगमा बोकेर जाँदैछन्।
हो,
हो त्यसले गर्दाखेरि बेहुलोले अर्की केटी मनपर्छ मलाई भन्यो, त्यसलाई कन्भिन्स गर्न परिरहेको छ कि।
कानुनले गर्नु दिँदैन, निर्वाचन आयोगले भन्यो नि त्यो त सरकारले गर्ने हो, कानुन बनाऊ अध्यादेश ल्याउनु सरकारले जबसम्म कानुन बेहुलाले त अनिखेर बेहुलाले निर्वाचन आयोगलाई भन्दैन, भन्दा भन्दै बेहुला चाहिँ सरकारसँग धाउँदा धाउँदै अदालत धाउँदा धाउँदै चुनाव भइसक्छ।
अनि केटोलाई त बेहुलोलाई त फकाउनु पर्यो नि त बिहे गर्नका लागि। ए मलाई त्यही केटी मनपर्छ भन्दा भन्दै यता सिन्दुर हाल्न परिसक्यो।
ओ सिन्धुर हाल्नु परिसक्छ। त्यस्तो भएपछि के हुन्छ, कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भनेदेखि कुनै अपोजिट घटना भयो, गड रिभोल्युसन 2 भनेको थिएँ नि मैले, त्यस्तो केही भइदियो भने त चुनाव गराउने स्थिति हुँदैन। कहिलेकाहीँ के हुन्छ भने विपद भनेको के त भन्दा दैनिक रूपमा चलिरहेको जुन सिचुएसन हुन्छ नि घर परिवारको समाजको, त्यो चाहिँ खलबलियो भने विपद पऱ्यो हो नि त। विपद भन्ने बित्तिकै जुन बिहान उठ्ने होइन, अब खाजा खाने, पानी खाने, चिया खाने, यस्तो गर्ने, बिहान त्यसो यसो अफिस अफिस जाने, साँझमा आएर घरमा सुत्ने, यो दैनिकी खलबलियो भने समाजको त्यो त विपद परेको हुन्छ। त्यसै गरी कुनै एउटा विपद आइपऱ्यो भने निर्वाचन आयोगको पनि दैनिक खलबलिन्छ। त्यस्तो अवस्थामा चुनाव हुन सक्दैन। तर म के भन्छु भने व्हाइट डेमोक्रेसी हो, चुनाव हुनुपर्छ भनेर फागुन 21 गते 4000 मिटरभन्दा माथिको ठाउँमा हिउँ पर्ने भएकोले त्यताको मान्छेले भोट हाल्न कम पाउने भए, यो मलाई दुःख लागेको छ।
हो।
विदेशमा बस्ने नागरिकहरूले भोट हाल्न पाएनन् किनभने टाइम भएन भन्छ सरकारले, त्यसको लागि वैशाख 20 गते लैजाऊ भन्ने मान्छे पनि मै हो, तर पहिले पनि दिएका थिएन, यसपालि पनि गए छोडिदिउँ भन्ने भएको छ, मनमा भएको छ। तेस्रो कुरा चाहिँ इम्पोर्टेन्ट के छ भनेदेखि समानुपातिक जुन छ नि होइन, समानुपातिक सिटहरूको अहिले गजाङगुजुङ छ क्या बिचराहरू, अरू कुन पार्टी कुन पार्टी यताउता गजाङगुजुङ भएको छन्, त्यसको लागि अथवा यही गगन थापाको लागि पनि कतैबाट आशीर्वाद प्राप्त भएर चेन्ज भयो भने गजब हुन्छ।
अब डाक्टर साहबलाई अन्त्यमा पनि छौँ। डाक्टर साहब, हामी जहिले भए पनि नेपालमा एकपटक चुनाव त हुन्छ हुन्छ, चाहे त्यो फागुन 21 होस्, चाहे डाक्टर साहबले भनेको वैशाख 20 होस्, चाहे त्यो असार 15मै किन नपुगोस्। अहिलेको अवस्थामा विभाजित कांग्रेस, ओली नेतृत्वको एमाले, रवि नेतृत्वको रासोपा, अझै एउटा समीक्षा गर्नुपर्ने विषय थियो, मैले भुलेछु, रविको एक ठाउँमा मुद्दा दर्ता हुने बाँकी छ पर्सामा। फेरि के गर्छ सरकार भन्ने पनि छ एक खालको। यो अवस्थामा कुन पार्टीको कति जति मत आउने देख्नुहुन्छ?
मत यति उति भन्ने हुँदैन, सिटको म तपाईँलाई भनिदिन्छु।
होइन, अड्कलको आधारले हो त्यही सिट।
त्यही सिट भन्दा नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको 50 देखि 60 को हाराहारी, एमालेको पनि 50 देखि 60 को हाराहारी,
120, 120 पुग्यो।
120 भयो होइन। अनि त्यस पछाडि रासोपा पनि 40 देखि 50 को हाराहारी है। अनि त्यो 30 देखि 40 को हाराहारीमा त्यो श्रम संस्कृति पार्टीको, 10 देखि 15 को हाराहारीमा त्यो बिजुली छाप के अरे चिम छापको कुलमानको त्यो मुरलीसँग मिसिएर होइन, मुरलीसँग मिसिएर यति भइसकेपछि तपाईँले के देखिन्छ भनेदेखि अब अरू मधेसवादी दलहरूको कसैको 4, कसैको 10, कसैको 5 यस्तै गरेर आउँदाखेरि सबै मिलाएर 275 पुग्ने हो है।
50को हो भने 170 भयो। कुलमान घिसिङ।
कम्युनिस्टको पहिले जो छ नि नेपाली कम्युनिस्ट पार्टी, त्यसको पनि लगभग 25 देखि 30 आउँछ टोटल मिलाएर।
मधेसले बालेन शाहलाई स्वीकार्ला?
बालेन शाहलाई मधेसले स्वीकार गर्छ, लास्टमा के गर्नु त? के हुन्छ भने बालेन कहिलेकाहीँ के हुन्छ भने आपत पर्दाखेरि कुटुम्बहरूले साथ दिन्छन् अरे क्या, त्यो हुन्छ नि आपत पर्दाखेरि उसलाई आपत परेको स्थिति भयो भने त्यो त नारा हो, त नारा होइन।
अब की बार बालेन सरकार भन्ने कुरा स्वीकार्छन्?
तर त्यही पनि उनीहरूले भारतले पोजिटिभ लिएर ल अब यताउता नगरे केटा भनेर भन्यो भने मधेसी मूलको त हो नि, कम्तीमा प्रदीप गिरीले एउटा मधेसी मूलको प्रधानमन्त्री भएको हेर्न चाहन्छु भनेको थिएँ, अहिलेसम्म पुरा भएको छैन। सिके रात उपेन्द्र यादव मध्ये कोही होला, दुइटै असफल हुने बेला भविष्यको। अब त्यही एउटा बालेन छ, तर त्यो पनि कहाँ जान्छन् भनेदेखि नि मधेसमा गएर उठ्यो भने उसले चुनाव जित्न सक्छ मधेस प्रदेशमा, तर ऊ तर के अरे झापा चाहिँ फेरि मधेस प्रदेश होइन क्या।
होइन,
त्यसो भएपछि मैले अब कति सम्झाउने, महोत्तरीमा
झापामा पहाड प्रभाव छ, किनभने त्यहाँ बस्ने मान्छेहरू फरक छन्।
गएर उठ्नुहोस् कि काठमाडौँको 1 देखि 9 सम्म कुनैमा उठ्नुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। अब त्यो भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँधमा थाम्न सकिँदैन, किन मैले कहिले भेटेको पनि छैन। म त उसले सिंहदरबार जलाउनुपर्छ भन्दाखेरि पनि म यो साहित्यिक आन्दोलन हो भनिदिएको थिएँ मैले त्यतिखेर। कारवाही गर्नुपर्छ भन्नेहरूलाई मैले यो साहित्यिक आन्दोलन हो भनिदिएको थिएँ। गणतन्त्र हो बोल्न पाउँछन् भनेर शेरबहादुर देउपाले पनि कारवाही नगर्नु भने हो त्यतिखेर।
स्वयं
तर अब राजनीति हो हेर्नुहोस्, तर उसको पछाडि अमेरिका छ भनेको त अब लगभग लगभग 90% क्लियर, 10% मात्रै समीक्षा गर्नु बाँकी छ। किन उसलाई कहिलेकाहीँ रिस उठ्यो भने अमेरिकाले सहयोग गरौँ रे, तर उसले अमेरिकालाई मन पराउनुपर्छ भन्ने छैन नि त। कुनै दिन रिस उठ्न सक्छ नि त मान्छेहरूको। डनहरू पनि के हुन्छ भने नि पहिले एउटा ग्याङ हुन्छ अनि त्यहाँ झगडा भएपछि अर्को ग्याङ खोल्छ नि त। त्यस्तै भएपछि राजनीति पनि त्यस्तै हुन्छ। राष्ट्रवादी भएर अगाडि बढ्यो भने कुनै दिन यस्तै दिन आउन सक्छ, राष्ट्रवादी राष्ट्रवादी एक भन्दाखेरि हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक हुन सक्छन्, कार्यगत एकता गर्न सक्छन्। कुलमान घिसिङ पनि कार्यगत एकता गर्न सक्छन्, हर्क साम्पाङलाई नै प्रधानमन्त्री स्वीकार गर्न सबै हिँड्न सक्छन्। अझ त्यो नेपाली कम्युनिस्ट पार्टीले चुनाव बेलासम्म त कुलमानको ठाउँमा नउठाउने भन्न सक्छ उसले आफ्नो उम्मेदवार, तारा छापको मान्छे उठ्दैन कुलमानलाई जिता भन्न सक्छ।
अब कुलमानलाई निम्ता त पठाएकै छन् उनीहरूले, आउनुहोस् आउनुहोस् भनेकै छन्, वार्तामा छन् उनीहरू।
त्यही त त्यो पठाइदिएर हो नि। अनि उनले कुलमानले पनि उता चिममा उता गएर प्रचण्ड ठाउँमा नउठाउने भनिदिन सक्छ नि। त्यस्तो गरेपछि के ठेकान शक्तिले साथ दियो भने, समयले साथ दियो भने कुलमानको सिट बढी भयो भने, प्रचण्डको सिट कम भयो भने प्रचण्डले पनि बोलाएर ल तिमीलाई नै भयो, हामीले आखिर तिमीलाई मल जगेर यहाँसम्म ल्याएको, प्रधानमन्त्री पनि हामी नै बनाइदिनु, हाम्रो समर्थन तिमीलाई छ भनिदिनु बेर लाउँदैन। यी सबै हेर्दाखेरि सबैको अवसरहरू छ, तर लास्टमा सङ्गठन दर भएको हिसाबले कांग्रेस र एमाले मिले भने नैतिकताका आधारमा केपी ओलीले, किन केपी ओलीलाई धेरै समय प्रधानमन्त्री बनायो नि त काङ्ग्रेसले अस्ति, त्यसो नैतिक आधार काङ्ग्रेसको शेखर कोइराला संसदीय दलको नेता भए पनि अथवा शेरबहादुर देउपा आफै शेरबहादुर नेता भए पनि अथवा गगन थापा भए पनि तिनवटा मध्ये कसैलाई उसले सपोर्ट गर्छन्, तिनवटा मध्ये तर उसले शर्त राख्न सक्छन्, गगनलाई चाहिँ होइन है, त्यसले मलाई धेरै पेल्छ, बरु शेखर कोइराला बनाउनु संसदीय दलको नेता हाम्रो समर्थन हुन्छ, अथवा तपाईँ बन्नुहोस् शेरबहादुर देउपा तपाईँलाई समर्थन हुनसक्छ भन्न सक्छन्। त्यसैले गर्दा के देख्यो भने अबको यस पछाडिको नयाँहरू धेरै फुट्यो भने पुरानोमा आउने भनेको शेरबहादुर देउपा, शेखर कोइराला हुन्। तर कांग्रेस आजको मितिसम्ममा जुन गगनले गरिरहेको, गगन कता जान्छ भने थाहा नपाएपछि चाहिँ कङ्ग्रेसको हरिबिजोग भयो भने फेरि त्यो कङ्ग्रेसले बढी सिट भएको एमाले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यतिखेर फेरि केपी ओली प्रधानमन्त्री
यो अझै पनि केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ छ।
प्रष्ट छ नि तपाईँले हेर्नु। त्यस पछाडि बरु अब तर केपी ओलीको हाराहारीमा सिट ल्यायो भने, एमालेको हाराहारीमा सिट श्रम संस्कृति पार्टीले ल्यायो भने राष्ट्रवादी यो पनि हो।
यो विभाजित कांग्रेस भएको अवस्थामा
बरु अस्ति मैले धेरै पुलपुलाएर गृहमन्त्री बनाइदिएँ रविलाई, अब म यो हर्क साम्पाङलाई प्रधानमन्त्री नै बनाइदिन्छु भनेर पूर्व पूर्व एक हुनुपर्छ भनेर सन्कियो भने फेरि केपी ओली त केपी ओलीको जुन सिद्धान्त भ्रष्टाचार बाहेकको सिद्धान्तमा त केपी ओली र उसको सिद्धान्त मिल्छ नि त। फेरि हर्क साम्पाङको भ्रष्टाचारमा चाहिँ मिल्दैन।
एमसिसीमा मिलेन, अनि भ्रष्टाचारमा मिलेन,
एमसिसीमा कम्युनिस्टहरूले भोट हालेको छैन नि त्यहाँ। फेरि उसले चाहिँ एमाले चुप लाएर बसेको छ नि त्यहाँनिर, भोट हालेको छैन भन्न पाएको छ उसले, हामीले भोट हालेको र भन्न पाएको छ क्या, भन्न पाएको छ उसले।
हामीले पास गरेको र भन्न पाएको छ।
जसरी भोट हाले प्रचण्डहरूले त्यसरी भोट हालेको छैन नि त केपी ओलीले, उनीहरू त बहिष्कार गरेर बसेको हो नि त। तर अङ्गगढी पुऱ्याइदिएको हो त्यो जालजेल, तर भन्न त पाएन, बिचको बाटो अपनायो। यो सबै कुरा हेर्दाखेरि तपाईँले केपी ओली पनि प्रधानमन्त्री हुन सक्छन्, शेरबहादुर देउपा शेखर कोइराला पनि हुन सक्छन्, अथवा हर्क साम्पाङ पनि हुन सक्छन्। यसै मध्येको कोही हुन्छन्, होइन भने त अरू त
रवि र रासोपाभित्रको सम्भावनाहरू चाहिँ तय हो।
रविको त महान्यायाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिएर त्यो कानुनले उसलाई दियो भने त हुने उयो हो। त त्यति भइसकेपछि के हुन्छ, कानुनले चुनावभन्दा अगाडि उसको फिर्ता लिइदियो भने तर्सिन्छन् हाम्रो बालेन शाह। अनि बालेन शाहले पनि के गर्न थाल्छन्, बरु मलाई प्रधानमन्त्री चाहिएन, बरु अब म एकैचोटि कार्यकारी प्रधानमन्त्री जान्छु, तर यसलाई चाहिँ ठिक लगाउँछु, मलाई साह्रै धोका दियो भनेर त्यहाँ जाने दुश्मन सुरु हुन्छ। अब त्यही चाहिरहेको छन् केपी ओलीहरू पनि फेरि। अब यो त मान्छेलाई जुधाउने, भाले जुधाउने अनि मजा लिने नै हो। हामी झन् विश्लेषण गर्ने मान्छेलाई के छ, जुधुन। अझ म त के भन्छु भने, मैले भन्न थालेँ के भनेको थिएँ भने, प्रचण्ड बङ्कर रूपी रुकुम पूर्व जान मिल्ने अनि बालेनले झापा जान मिल्दैन, पाइन्छ पाइन्छ नि, जानुपर्छ, पाउँछ, जानुपर्छ, लड्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, तर बालेनले हार्न चाहिँ हार्छन् है भन्न खोजेँ मैले।
पाइन्छ, जान त पाइन्छ। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।